अहिले म नयाँ बानेश्वर स्थित वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अगाडि छु, जहाँ सङ्घीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक बस्थ्यो। तर 24 गतेको आन्दोलनमा यो सम्मेलन केन्द्र पूर्ण रूपमा आगोले जलेर नष्ट भएको छ, अर्थात् ध्वस्त भएको छ। राष्ट्रिय सभा र प्रतिनिधि सभाका सांसदहरू, प्रतिनिधि सभा सदस्यहरू यही गेट हुँदै, यही बाटो हुँदै भित्र बैठक कक्षमा प्रवेश गर्नुहुन्थ्यो। तपाईँहरूले देख्न सक्नुहुन्छ यो अहिले पूर्ण रूपमा जलेर नष्ट भएको छ। यो प्रतिनिधि सभाका सदस्यहरू बैठकमा बस्ने बैठक कक्ष अर्थात् प्रतिनिधि सभा, जहाँ प्रतिनिधि सभाका सदस्यहरू छलफल गर्नुहुन्थ्यो र यहीँ बस्नुहुन्थ्यो। तर अहिले यो पुरै भग्नावशेष अवस्थामा छ। अहिले यहाँ धुवाँ, धुलो, सिसाका टुक्रा र त्यसै गरी जलेका काठहरू मात्रै छन्। प्रतिनिधि सभाको हलको मध्य भागमा म उभिराखेको छु, जहाँ यहाँबाट माथि सांसदहरू अर्थात् माननीय सदस्यहरू बस्ने स्थान थियो भने योभन्दा माथि आगन्तुकहरू र त्यसै गरी पत्रकारहरू र भिजिटरहरू त्यहाँ बस्नुहुन्थ्यो। तर अहिले त्यो माथिको छाना भत्किएको छ भने यो पनि पूर्ण रूपमा तपाईँहरू देख्न सक्नुहुन्छ आगोले राख भएको छ। पुरै धुवाँ, धुलो, कागज, त्यसै गरी जलेका फलामका टुक्राहरू र माथिबाट भत्किँदाखेरि इट्टा र त्यसै गरी सिमेन्ट बाहेक अरू यहाँ कुनै अवशेषहरू पनि छैनन्। अहिले म जहाँ उभिएको छु यसको पछाडि प्रतिनिधि सभाका सभामुख, सम्माननीय सभामुख त्यहाँ बस्नुहुन्थ्यो र बैठक सञ्चालन गर्नुहुन्थ्यो। यहीँबाट मान्य सदस्यहरूलाई बोल्न समय दिने, बैठकको सञ्चालन गर्ने, बैठकको अन्त्य गर्ने, नीति निर्माण र देशका समसामयिक विषय र देशलाई कता लैजाने भन्ने विषयमा छलफल हुन्थ्यो। तपाईँहरू टेलिभिजन हेरिरहँदा, संसदको लाइभ बैठक हेरिरहँदा तपाईँहरूले सुन्नुहुन्थ्यो होला, माननीय सदस्यहरू हुन्छ भन्नेले हुन्छ भन्नुहोला, हुन्न भन्नेले हुन्न भन्नुहोला। यी यावत लगाएका सबै विषयहरू यही पोडियमबाट यहाँ सम्माननीय सभामुख बस्नुहुन्थ्यो, छेउमा कर्मचारीहरू बस्नुहुन्थ्यो र यो तलपट्टि माननीय सदस्यहरू बस्नुहुन्थ्यो। तर अहिले यो पूर्ण रूपमा क्षति भएको छ। यो शङ्कर हल यहाँ विभिन्न विषयमा छलफल हुन्थ्यो र त्यसै गरी संसदले बनाएका विभिन्न छानबिन समितिका प्रतिवेदनहरू पनि प्रतिनिधि सभाका सभामुखलाई समितिले यही भवनमा बसेर पेश गर्थ्यो। यहाँ संसदको माथिल्लो सदन राष्ट्रिय सभाको बैठक बस्थ्यो, तर अहिले यो राष्ट्रिय सभाको बैठक बसेर छलफल हुने यो स्थल पनि पूर्ण रूपमा आगलागीले नष्ट भएको छ। यहाँ बैठक बस्थ्यो, यसरी कुर्सी थिए, यहाँ माननीय सदस्यहरू बस्नुहुन्थ्यो अर्थात् राष्ट्रिय सभाका सदस्यहरू बस्नुहुन्थ्यो र त्यहाँ राष्ट्रिय सभाका अध्यक्ष उपाध्यक्ष बस्नुहुन्थ्यो भन्ने कुरासम्म आकलन गर्न सकिने अवस्था छैन। जलेर यहाँ पनि पूर्ण रूपमा नष्ट भइसकेको छ। जसरी प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रधानमन्त्री र प्रतिपक्षी दलको नेताका लागि, ठुलो दलको नेताका लागि, सबै दलको नेताका लागि पनि कार्यकक्षहरू पनि छुट्याइएको हुन्थ्यो। यहाँ नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको कार्यकक्ष थियो, जहाँ बैठक बस्नु अगाडि र बैठक सकिसकेपछि यहाँ आएर उहाँ बस्नुहुन्थ्यो र दलीय सहमतिका लागि पनि यहाँ बसेर छलफल हुन्थ्यो। यसलाई लोसे हल भनिन्थ्यो, जहाँ नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरूका संसदीय दलका बैठकहरू यहाँभित्र बस्थे र विभिन्न कार्यक्रमहरू हुन्थे। संसद सचिवालयले गर्ने कार्यक्रम र दलका कार्यक्रम पनि यो हलभित्र हुन्थे। संसद भवनभित्र एक चक्कर लगाउँदा कुनै पनि कोठा, कुनै पनि बैठक कक्षहरू बाँकी छैनन्। आगोले पूर्ण रूपमा क्षति भएको छ। बाहिरबाट हेर्दा क्षति नभए जस्तो देखिए पनि भित्र काहीँ कतै पनि बाँकी छैन, आगोले पूर्ण रूपमा क्षति भएको छ। अब यति हेरिसकेपछि तपाईँलाई लाग्न सक्छ अब फागुनमा चुनाव घोषणा भएको छ, निर्वाचन पश्चात आउने संसद बैठक कहाँ बस्छ भनेर तपाईँलाई स्वाभाविक रूपमा लाग्न सक्छ। आजै अर्थमन्त्री, गृहमन्त्री र सहरी विकास मन्त्रीले निरीक्षण गर्नुभएको थियो। सहरी विकास मन्त्री समेत रहनुभएका कुलमान घिसिङले पुस महिनाभित्रमा अर्को नयाँ भवन जो सिंहदरबारमा बनिरहेको छ त्यो भवनबाट संसद बैठक सञ्चालन हुने बताउनु भएको छ। उहाँले भन्नुभएको छ कि पुसभित्रमा सिंहदरबारभित्र बनिरहेको संसद भवन पूर्ण रूपमा तयार हुन्छ र नयाँ संसद अर्थात् आउने संसद त्यहाँ छलफल हुन्छ र आउने सांसदहरूले सिंहदरबारभित्र रहेको संसद भवनमा छलफल गर्नुहुनेछ र नेपालको संसद त्यहीँबाट सञ्चालन हुनेछ। सहरी विकास मन्त्रालय अन्तर्गतको विकास समितिले सञ्चालन गर्थ्यो र जसका लागि संसद सचिवालयले वार्षिक रूपमा करिब 15 करोड रुपियाँ तिर्नु पर्थ्यो यसको भाडा। अहिले यो पूर्ण रूपमा नष्ट भइसकेको छ।